हामी कुराकानी अल्जेब्राको मल्टिप्लिकेसन अफ पोलिनोमियल बारे कुराकानी गर्नेछौँ। त अब हेर्नुहोस्, पोलिनोमियल भनेको तपाईँले बुझिहाल्यो, यो टर्म दुई टर्म कति टर्म हो भन्ने कुरो तपाईँले बुझिहाल्नु भएको छ। त अब हेरौँ, मल्टिप्लिकेसनमा हाम्रो के हुन्छ, पहिला एक डिजिट 1 गुणा 2 गरिसकेपछि हामी 2 लेख्छ, अथवा 2 गुणा 2 गरेर हामी 4 लेख्छ, अथवा 2 गुणा 3 यस्तो गरेर हामी 6 2 दुना 4 लेखिन्छ र 2 3 गुणा 2 गरेर हामीले 3 दुना 6, यसरी हामीले जेनरली मल्टिप्लिकेसन गर्ने गरेका हुन्छौँ। यो एक डिजिट दुई डिजिटमा भर पर्ने कुरो हो। यदि दुई डिजिटको छ भने जस्तै 12 गुणा 12 छ भने 2 दुना 4 र 2 एका 2, यहाँ त 0 दिए पनि भयो नदिए पनि भयो, 2 एका 2 र 2 त 144 तिम्रो भयो भन्ने कुरो बुझ्नु पर्यो। त अब हेर्नुहोस्, यति बुझिसकेपछि हामी यहाँ जुन छ नि कुरा त गर्न त गरिन्छ, किताबले पनि गरिन्छ, तर के कुरा कुन हिसाबमा गरिन्छ भन्ने कुरो म तपाईँलाई देखाउँछु। एक डिजिट दुई डिजिट तपाईँलाई मल्टिप्लिकेसनको जो कन्सेप्ट छ त्यो क्लियर भएको हुनु पर्यो। त अब हेर्नुहोस्, म तपाईँलाई एउटा देखाउँछु। 5 प्लस यदि म 2 गर्छु र 5 माइनस यदि म 2 गर्छु त यो भनेको मेरो के भइहाल्यो, 7, यो भनेको 7 भयो। यही कुरालाई 7 हुन्छ या हुँदैन भन्ने कुरो यसलाई हेर्नुहोस्, म देखाउँछु। हेर्नुहोस्, यसलाई जस्ताको त्यस्तै लेख्नुहोस् र यसलाई हेर्नुहोस्, यहाँ 5 छ 5 दिनुहोस्, यहाँ 2 छ 2 प्लस दिनुहोस्, 5 माइनस 2 जस्ताको त्यस्तै लेख्नुहोस्। अब हेर्नुहोस्, 5 गुणा 5 बराबर दिनुहोस्, राम्रो देखिन्छ, माइनस 2 गुणा 5 प्लस 2 गुणा 5 माइनस 2 गुणा 2, त यतैबाट 25 माइनस 10 प्लस 10 माइनस माइनस तपाईँको 4 भयो। यो 10 10 क्यान्सल, यो भनेको 25 माइनस 4, यो भनेको 21 भयो, 21 भयो। अब हेर्नुहोस्, यहाँ भनेको यताबाट तपाईँको 21 भयो, तर यहाँ हेर्नुहोस् मैले 7 मात्रै लेखेको छु, अधुरो गरेको छु विभिन्न कारणले गर्दा, तपाईँलाई थाहै छ म कस्तो ठाउँमा छु। त यो भनेको मेरो 7 भयो र यो कोष्ठ हटाइसकेपछि यो भनेको 3, त भन्न खोजेको 21 भयो भएन हो। यही कुरा हामी गर्ने हो, तर यो सिस्टममा गर्ने हो भन्ने कुरो बुझ्नु जरुरी देखियो। र किताबमा जे जति छ अब म कुरा गर्छु, हेर्दै जानुहोस्, कतिको सहज असहज हुन्छ भन्ने कुरो पनि कमेन्ट गर्नु। पहिले नै लेखिसकेको छ धेरै कुराहरू। अब म तपाईँलाई एक्सर्साइज 11.3 अथवा एक्सर्साइज 11.3 पेज नम्बर 158 पर्फेक्ट म्याथमेटिक्स class 7 को जे जति छ म त्यही कुरा म यहाँ गर्छु। एक नम्बरमा मल्टिप्लिकेसन लेखेको छ। अब हेर्नुहोस्, एक नम्बरमा तपाईँलाई मल्टिप्लाई गर्न भनेको छ 4x3 4x square y and गुणा कति रहेछ 3x 3y square. यसलाई तपाईँ के गर्नु सबभन्दा सजिलोको लागि 4 into x square into y into 3 into x 3 या इन्टु वाई स्क्वायर लेख्नुहोस्, स्प्लिट गरिदिनुहोस्। अब हेर्नुहोस्, 4 तिया 12 अथवा 4 गुणा 3 लेख्नुहोस्, गुणा एक्स स्क्वायर गुणा x 3 x 3 x 3 into y into y square. अब हेर्नुहोस्, 4 तिया कति भइहाल्यो 12, यक्स र यक्स इन्टु यक्सको पावर 5, त यक्सको पावर 2 प्लस 3, यसरी नलेखे पनि हुन्थ्यो, त वाई 2 प्लस 1 बुझ्नलाई सजिलो होस् भनेर यो भनेको तिम्रो के भइहाल्यो 12 एक्स टु the power 2 3 5 र y to the power 3 is final answer एक नम्बरको भयो। अब दुई नम्बरमा हेर्नुहोस्, तपाईँलाई के भनेको छ 3 x square y square गुणा माइनस 6 x y and z छ। यसलाई स्प्लिट गरिदिनुहोस्, 3 into x square into y square into 6 into x into y into जेडमा गरिदिनुहोस् हैन। यसलाई एरेन्ज गरे पनि भयो, म अब एरेन्ज गर्दिनँ, एकैचोटि म गर्छु। हेर्नु, 3 र 6 ले माइनस 18 यक्स 2 1 3, यक्सको पावर 3 एकैचोटि म लेखिदिन्छु, वाई 2 र वाई 1, वाई 3 र जेड छैन त जेड जस्ताको त्यस्तै 2 नम्बरको भयो। अब 3 नम्बरमा तपाईलाई 3टा मात्रै दिएको छ त म 3टा मात्रै गर्छु र यहाँ गरेपछि म कुरा पनि गर्छु, तपाईलाई सहज असहज कति के भयो भन्ने कुरो। एन्ड भनेको यति भइहाल्यो, 3 m square n square रहेछ। यसलाई तपाईलाई मैले सिकाए अनुसार n into P split गर्नुहोस्, minus 3 into m square into n square, यो एन स्क्वायर र यो एन स्क्वायरले 3 र यम र यमले 3, त 3 दुना 6, त माइनस माइनस प्लस 6 m 3 n 3 p is final answer. मैले 2 नम्बरमा तपाईँको जुन छ नि सिम्प्लिफाई भनेको छ, यहाँ एकभन्दा बढी दिएको कुरा हुन्छ, जोड घटाउ गुणा भाग जति हुन्छ नि सबै एकैमा दिइन पनि सक्छ। तपाईँलाई के कुराको सिम्प्लिफाई गर्न भनेको छ त्योमा भर पर्छ। त म दुईटा लेखेको छु, पहिलो भनेको ए र अर्को भनेको बी। पहिला म यसलाई नै गर्छु अनि त्यस पछाडि तपाईँले हेर्नुहोस् के कतिको सहज असहज फिलिङ गर्नुभयो त्यो पनि भन्नुहोला। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् ए र टु ए त मतलब टु त भइहाल्यो, ए अनि बी प्लस एसी भयो, एसी प्लस 2 दुना 4 द्वितीय 6 एबी प्लस माइनस माइनस 2 BC minus 4 तिया 12 AC minus minus plus 9 be भयो। अब हेर, यति भइसकेपछि अब लाइक टर्म खोज्नु पर्यो र अनलाइक टर्म खोज्नु पर्यो र त्यसलाई जोड घटाउ गर्नु पर्यो, त्यति मात्रै हो। अब त अब हेर्नुहोस्, यहाँ भनेको एबी भनेको यहाँ छ र एबी भनेको यहाँ छ, तर एबी भनेको अर्को यहाँ छ, तिनवटा एबी छ। अब हेर्नुहोस्, 2 एबी र 6 एबी, 8 एबी माइनस 12, त माइनस 4 एसी हो रे, 4 तिया 12 एसी हो, यो एसी हो, यो एसी हो, एबी होइन। त अब हेर्नुहोस्, यसरी लाइक खोज्नुहोस्, यो दुईटा एबी त यो भनेको 8 एबी। अब हेर्नुहोस्, यसलाई एसी र यो एसी, यो प्लस यो माइनस, त 11 एसी, 11 एसी, यो भनेको 6 एबी, यो भनेको 6 एबी, 6 एबी 3 दुना 6 एबी प्लस 6 एबी, 6 भने लेख्ने छैन भने छोडिदिनु, 6 एबी। अब हेर्नुहोस्, 2 BC minus 2 BC, 2 BC अनि त्यस पछाडि 6 एबी त लेखिसकेको छ। अब हेर्नुहोस्, 6 2 8 यो आइहाल्यो, एसी 11 एसी, यो त सकिसकेको छ, यो त सकिसक्यो, यो लेख्नु पर्दैन किन 6 2 8 भएको छ। बाँकी के रह्यो, माइनस 2 BC, minus 2 BC र प्लस 9 बी तिम्रो 1 नम्बरको एन्सर भयो, 2 नम्बरको एन्सर। अब त्यस पछाडि यसलाई हेर्नुहोस्, अलिकति क्यालकुलेसनमा तलमाथि भएको छ भने म हेर्छु भने त्यसलाई सच्याउँछु, जहाँसम्म मलाई लाग्छ क्यालकुलेसन भगवान्को दयाले नहोस्, मिस्टेक नहोस्। अब हेर्नु, जोड घटाउ गुणा भागमा हेर्नुहोस्, 2 यक्स त 2 यक्स स्क्वायर माइनस 4 यक्स माइनस 3 दुना 6 x square minus plus plus 3 x plus 12 x square plus 16 x भयो। अब हेर्नु, यदि भयो नि त अब लाइक अनलाइक खोज्नु पर्यो। त एक्स स्क्वायर यहाँ छ, हेर्नुहोस्, यो भनेको एक्स स्क्वायर, यो पनि एक्स स्क्वायर र यो पनि एक्स स्क्वायर। अब हेर्नुहोस्, 12 र 2ले 14 एक्स स्क्वायरबाट 6 एक्स स्क्वायर गयो भने मेरो प्लस 8 एक्स स्क्वायर बाँकी रहन्छ, जो मलाई लेख्नु पर्दैन, इक्वल टु मात्रै दियो। अब हेर्नु, 12 2 14, 6 6 12, 8 एक्स बचिहाल्यो। अब यहाँ एक्स, यहाँ एक्स, यहाँ एक्स छ त माइनस 4 एक्स र यो प्लस 3 एक्स त माइनस एक्स बाँकी र 16 एक्स त प्लस के भइहाल्यो 15 एक्स। फाइनल एन्सर यति भयो। तर यही कुरालाई हेर्नु, यहाँ भनेको 8 गुणा एक्स गुणा एक्स प्लस यसलाई पनि गर्दा पनि हुन्छ, हुँदैन हुँदैन, ल ठिक छ, 8 र 15 इन्टु एक्स, यो एक्स यो एक्स बाहिर लगिसकेपछि एक्स त 8 एक्स प्लस 15 is final answer भन्न पाइयो। अब हेर्नुहोस्, फेरि मैले दुईवटा लेखिसकेको छ, पहिला यसलाई नै गरिदिन्छु। हेर्नुहोस्, यो भनेको तपाईँको यमका मुनि 2 इन्टु 10 यम प्लस 5 इन्टु यमका मुनि 2, यो यति भयो, माइनसमै राखिदिन्छु यसलाई। हेर्नुहोस्, फेरि कोषमा राख्छु, यमका मुनि 2 इन्टु 6 यम माइनस माइनस प्लस त यमका मुनि 2 इन्टु 3 इन्टु 3, यो जस्ताको त्यस्तै 4 यम माइनस 8। त अब हेर्नु, यो भनेको 5 यम भयो, 5 यम र यम, यो भनेको 6 यम भयो भएन, 5 यम र 1 यम, त 5 यम स्क्वायर भयो, गुणा हो त 5 यम 6 हुँदैन, 5 यम स्क्वायर भयो। किन त यहाँ हेर्नुहोस्, 5 यम बाँकी भयो यो, र यहाँ हेर्नु प्लस रहेछ र यो भनेको 5 यमका मुनि 2 भयो, माइनस हेर यो भनेको 3 दुना 6, त माइनस 3 यम स्क्वायर, किन त यम यम स्क्वायर, र यो भनेको प्लस 3 यमका मुनि 2 प्लस 4 यम माइनस 8 भयो। अब म यहाँ गर्छु, यसलाई मेट्छु र यहाँ गर्छु। यो भने के भइहाल्यो, 5 यम स्क्वायर प्लस 5 यमका मुनि 2 माइनस 3 यम स्क्वायर प्लस 3 यमका मुनि 2 प्लस 4 यम माइनस 8 भयो नि। अब म यो सबलाई मेटिदिन्छु यहाँसम्मकोलाई, किन त मैले सारिसकेको छ। अब हेर, यसलाई हेर कताबाट गर्ने, यो दुइटालाई हेर, 5 दुना 10 यम स्क्वायर प्लस 5 यमका मुनि 2 माइनस 6 यम स्क्वायर प्लस 3 यमका मुनि 2 प्लस जुन छ नि 4 यम माइनस 8, यो दुइटालाई पहिला, यो दुइटालाई मैले एरेन्ज गरेँ। अब हेर्नुहोस्, यो तल तल सेम सेम छ, लाइक हो, दिमाग लगाउनु पर्दैन मैले भनेअनुसार। त अब हेर्नुहोस्, तल तपाईँको 2 भयो, यहाँ भनेको 10 यम स्क्वायर, 10 यम स्क्वायर प्लस 5 यम माइनस 6 यम square plus 3 यम प्लस 4 यम माइनस 8। अब हेर, यो यमबाट यो यम त 4 यम स्क्वायर त बाँकी रह्यो, र यो भनेको प्लस 8 यमका मुनि 2 प्लस 8 यम माइनस 8। फेरि म यसलाई मेट्छु, फेरि नझिकिनु। अब हेर्नुहोस्, यति भइसकेपछि अब हेर, 4 यम स्क्वायर प्लस 8 यमका मुनि 2 प्लस 4 यम माइनस 8 छ। त यही कुरालाई यदि म गर्छु भने यसलाई मेट्दिएँ। अब यही कुरालाई म गर्छु भने हेर्नुहोस्, बराबर अब 4 यम स्क्वायर प्लस 8 यम plus 2 into 4 यम माइनस 2 इन्टु 8 अपन 2। अब हेर, 4 यम स्क्वायर प्लस 8 यम र 2 यम र माइनस 16का मुनि 2। त अब हेर, 16का मुनि 2, त यो भनेको कति भइहाल्यो, फेरि म यता मेटिदिन्छु यसलाई। यो भनेको 4 यम स्क्वायर, यो 4 यम स्क्वायर प्लस 10 यम प्लस 10 यम माइनस 16का मुनि यदि 2 भयो। त अब हेर, यही कुरालाई यदि म स्प्लिट गरिदिन्छु भने यो भनेको 4 यम स्क्वायरका मुनि 2 प्लस 10 यमका मुनि 2 माइनस 16का मुनि 2, यो भनेको 8, यो भनेको 5, यो भनेको 2। त finally 2 m square plus 5 m minus 8 is our final answer। किताबमा जेसुकै होस्, गर्दा यति देखियो, अहिलेलाई यही भ्यालिड। हेर्नुहोस्, सी नम्बरको तपाईँलाई सजिलो भनेर भन्न पनि पाइयो। बराबर यक्स why, त x square y square minus x square z square, x square z square, यो why square हो, plus y square z square minus x square y square plus x square z square minus y square, यो भनेको जेड स्क्वायर। त अब हेर, एक्स स्क्वायर why square, त एक्स स्क्वायर why square, यो दुइटा मिल्यो, यो दुइटा मैले काटिदिएँ। X square z square plus minus हो, एक्स स्क्वायर जेड स्क्वायर X square Z square plus minus हो, यो दुईटा पनि क्यान्सल आउट। त्यही वाई स्क्वायर जेड स्क्वायर त वाई स्क्वायर जेड स्क्वायर त y square z, we have what zero भइहाल्छ, केही भएको छैन, बाँकी छ जिरो, त जिरो एन्सर। अब हेर्नुहोस्, मैले पहिलेबाट सारिरहेको छु। 3 नम्बरमा तपाईँलाई यति दिएको छ, भनेको छ फाइन्ड the product, मतलब गुणा। त यसलाई हेर्नु, यसको यक्स इन्टु यक्स, यो भनेको यक्स स्क्वायर र प्लस यक्स वाई तिम्रो फाइनल एन्सर भयो 1 नम्बर। 2 नम्बरमा हेर्नुहोस्, वाइ यक्स छ, यो भनेको के यक्स वाइ लेख्न पाइयो, x y minus y square, यो 2 नम्बरको फाइनल एन्सर भयो। 3 नम्बरमा हेर्नु, 3 नम्बरमा के भन्छ टु यक्स, त टू टू जस्ताको त्यस्तै यक्स यक्स, यक्सको power 3 minus two x two x y square is final answer. यो सी नम्बरको पनि भयो। सी पछि के हुन्छ डी, त फोर यक्स स्क्वायर, त फोर यक्सको पावर 2 र एकले 3 प्लस कति भयो 12 एक्स वाई। अब हेर्नुहोस्, अब थ्री एक्स वाई त थ्री यक्स यक्स, यक्सको पावर 3 वाई बाँकी 3 हो, वाई बाँकी प्लस जस्ताको त्यस्तै 3 दुना 6 यक्स वाई 3 फाइनल एन्सर। यसलाई पनि मेटिदिनु। अब हेर्नु, एफ नम्बरमा के हुन्छ फोर यक्स, अब हेर्नुहोस् 4 दुना 8, 8 यक्स यक्स, यक्सको पावर 3, वाई छ, वाईको पावर 3, वाई 2 र 1 3 माइनस 4 तिया 12 यक्सको पावर 2, किन त यक्स यक्स र वाईको पावर 3, वाईको पावर 3 is our answer. यो भयो एफ। पछि जी नम्बरमा हेर्नु, जी नम्बरमा के भनेको छ टु यक्स, त टु यक्स यक्स, त यक्स पावर 3 भयो, प्लस 2 दुना 4, 2 दुना 4 x x, x square minus 2 दुना 4 यक्स। अब हेर थ्री यक्स स्क्वायर त 3 2 हो, 3 दुना 6 यक्स स्क्वायर स्क्वायर, यक्सको पावर 4 प्लस 6 प्लस 4 तिया 12 यक्सको पावर 3 2 र 1 3 प्लस 3 तिया 9 यक्स स्क्वायर, यो यति एन्सर भयो। र लास्टमा मेरो छ थ्री एक्स स्क्वायर वाई, त थ्री जस्ताको त्यस्तै यक्स यक्स, यक्सको power 3 y y square, y square plus plus 3 दुना 6 x 3 x 3 y, y plus 3 तिया 9 x square y square, final answer भयो। यहाँ दिएको छ find the area, find the area, म यसलाई मेट्छु। ए नम्बरको हेर्नुहोस्, म तपाईँलाई यहाँ खाली ठाउँमा गर्दै जान्छु, तपाईँ विचार्नुहोस् कतिको सहज असहज भयो भन्ने कुरो, म अप्ठ्यारो ठाउँमा छु भन्ने कुरो तपाईँले बुझ्नु पर्यो र म तपाईँको लागि धेरै दुःख गरेको छ भन्ने कुरो पनि बुझ्नु पर्यो। यदि कुनै रूपमा तपाईँलाई सहज हुन्छ भने भनिदिनु पर्यो। ए नम्बरमा हेर्नुहोस्, त यहाँ हेयर लेख्दा भइहाल्यो, तपाईँले के लेख्नु पर्यो, हेयर लेख्दा भयो, सोलुसन लेखे पनि भयो। यल भनेको लामो भाग, त लम्बाइ त यक्स फोर यक्स सेन्टिमिटर र बी भनेको तिम्रो के भइहाल्यो यक्स सेन्टिमिटर। ए भनेको तिमीले पत्ता लगाउनु पर्यो, त ए भनेको तिम्रो यल इन्टु बी हुन्छ, त four x CM into x CM, त फोर फोर र यक्सले यक्सको पावर 2 हुन गयो र सिएम सिएम दुईवटा छ, त स्क्वायर भयो। एक नम्बरको यति भयो। अब हेर्नुहोस्, एक नम्बरको म मेट्दै जान्छु, म हेयर छोडिदिएँ। अब बी नम्बर हेर्नुहोस्, बी नम्बर मैले यहाँ दिएँ, बी नम्बरको हेयर हेर्नुहोस्, यक्स सिएम र थ्री यक्स सिएम लामो भाग हो, त यल भनेको टु यक्स सेन्टिमिटर र प्लस थ्री यक्स सेन्टिमिटर, त भन्न खोजेको यसलाई एकैचोटि म 5 सेन्टिमिटर लेख्न पाउँछु, सेन्टिमिटर भयो। र बी भनेको मेरो कति रहेछ y centimetre, y centimetre. A भनेको मैले पत्ता लगाउनु पर्यो, त ए भनेको मेरो यल इन्टु बी हुन्छ, त 5 x centimetre into y centimetre, y centimetre, त 5 एक्स वाई सेन्टिमिटर स्क्वायर हुन्छ, दुईवटा भयो। अब अर्को तेस्रो हेर्नुहोस्, तेस्रो हेर्नुहोस् सी नम्बरको। त सी नम्बरमा तपाईँलाई भनेको छ, सी नम्बरको मैले हेयर सी नम्बर त यक्स वाइ जेड, त x plus y plus z एकैचोटि म कोष्टमा लेखिदिन्छु सिएम, यो भनेको मेरो यल हो, बी भनेको 3 यक्स सेन्टिमिटर भइहाल्यो भयो। अब हेर त ए भनेको मेरो यल इन्टु बी हुन्छ, त यल भनेको x plus y plus z CM पछि म लेख्छु, अनि यो भनेको 3 यक्स एकैचोटि अब यहाँ सिएम स्क्वायर लेखिदिन्छु किन दुईवटा छ। त अब हेर्नुहोस् यो त मैले सारिसकेको छु, यही त हो, त्यहाँ किन छिर्नु। त अब हेर्नुहोस् यो भनेको 3, त 3 यक्स यक्सले x square plus 3 x y plus 3 x z CM square finally answer. अब यो सकिसकेपछि अब तपाईँलाई म अर्को देखाउँछु। अर्को हेर्नु सजिलो छ, तपाईँले के को मल्टिप्लिकेसनको जेनरल कन्सेप्ट, साधारण कन्सेप्ट जुन छ नि त्यो तपाईँलाई थाहा भएको हुनु पर्यो र अरू केही छैन, तपाईँ सक्नुहुन्छ भन्ने कुरो बुझ्नु पर्यो। अब हेर्नुहोस् यहाँ तपाईँलाई भनेको छ डी नम्बर, जुन मैले अहिले मेटिसकेको छ, त डी नम्बर म यहाँ लेख्छु। यल भनेको मेरो के भइहाल्यो, यल भनेको मेरो कति भइहाल्यो 3 x plus 3 centimetre र बी भनेको मेरो 2 वाई सेन्टिमिटर, ए भनेको मैले पत्ता लगाउनु पर्यो एकैचोटि वाट, र ए भनेको यल इन्टु बी। त अब हेरौँ 3 यक्स प्लस 3 म यहाँ सिएम लेख्छु र इन्टु 2 वाई सेन्टिमिटर लेख्छु। त अब हेर तिन दुना कति हुन जान्छ 6 यक्स वाई प्लस 6 वाई सेन्टिमिटर स्क्वायर। अब दुईटा बाँकी छ। अब हेर्नुहोस् अलिकति यो एडभान्स त के भन्नुहोस्, हेयर हेर्नुहोस् यल भनेको 4 x minus 5 centimetre र बी भनेको 2 x minus 1 centimetre, यसलाई कोष्टमा हाल्नुहोस् राम्रो देखिन्छ। अब हेर ए पत्ता लगाउनु पर्यो र ए भनेको यल इन्टु बी हुन्छ, त 4 एक्स माइनस 5 सेन्टिमिटर पछि लेखौँला अनि 2 एक्स माइनस 1 पछि लेखौँला, एकैचोटि यहाँ सेन्टिमिटर स्क्वायर लेखे पनि भयो र यसलाई मैले मेटिदिए पनि भयो। ए नम्बरको हो तपाईँको यो पेज नम्बर यहाँ देखेकै छ 158 अब 59मा गयो कि त्यो तपाईँ विचार्नुहोस्। अब हेर्नुहोस् यो भनेको 4 यक्स, अब हेर्नुहोस् म यसलाई माथि लेख्छु ताकि तपाईँलाई सहज होस्। त अब हेर्नुहोस् यसलाई म यसलाई जस्ताको त्यस्तै लेख्छु, 2 एक्स माइनस 1 दुईचोटि म लेखिदिन्छु, 2 एक्स माइनस 1 दुईचोटि लेखेको छु। त पहिलो यहाँ के रहेछ 4 एक्स, त म यहाँ 4 एक्स लेख्छु, ठिक छ। र अर्को कुरा यहाँ के छ माइनस 5, त म यहाँ माइनस 5 लेख्छु, यहाँ बराबर त दिनै पर्यो। त बराबर दिइसकेपछि अब मेरो यहाँ हुन के गयो त 4 दुना 8 एक्स स्क्वायर माइनस 4 एक्स या माइनस 10 एक्स अनि माइनस माइनस प्लस 5। त अब हेर 10 र 4ले 14 एक्स प्लस 5 र यो भनेको minus 4 x square is our answer भयो। त यो अनि लास्टमा सिएम स्क्वायर नछुटाउनुहोस्, यो भनेको सिएम स्क्वायर नछुटाउनुहोस्, यो सिएम स्क्वायर हो। अब त्यस पछाडि लास्टमा एफ नम्बरमा तपाईँलाई भनेको छ, त एफ नम्बरमा तपाईँलाई जे भनेको छ म त्यही गरिदिन्छु। त यल भनेको हेयर लेखिनँ मैले A square plus A plus 1 छ, यो लेखाइमा जे छ त्यही प्लस माइनसले फरक पर्छ, तर यहाँ मैले जे लेखेको छु त्यही हिसाबमा मैले गर्नुपर्छ, त्यो तपाईँ हेर्नुहोस्। यो त्यो सिएम भयो र ए भनेको मैले पत्ता लगाउनु पर्यो, ए भनेको यल इन्टु बी भयो। यही कुरालाई हेर्नुहोस् त A square plus A plus 1 यहाँ इन्टु कति भइहाल्छ ए माइनस 1, लास्टमा एकैचोटि म सिएम स्क्वायर लेखिदिन्छु, तल अप्ठ्यारो हुन्छ लेख्न, त म अब यसलाई माथिबाट मेटेर लेख्छु। त अब हेर तिम्रो के भयो, म यसलाई ए लिएर योमा गुणा गर्छु, त A square plus A plus 1, त अनि फेरि A square plus A plus 1, त यहाँ ए र यहाँ माइनस 1, यो भनेको A 3 plus A square plus A minus A square minus A minus 1 भयो। अब हेर्नु यो ए यो ए कटिहाल्यो, ए स्क्वायर यो स्क्वायर कटिहाल्यो, ए 3 या माइनस 1 बाँकी रहेको छ, अनि यही तिम्रो एन्सर लास्टमा सिएम स्क्वायर।
हेर्नुहोस्, 5 नम्बरमा तपाईँलाई भनेको छ कि फाइन्ड the product. यहाँ ए नम्बरदेखि एच नम्बरसम्म लेखेको छ। मेरो ठाउँ यहाँ यसरी पहिले लेख्दा यहाँ बाँकी रहेछ, म यतैबाट गर्छु। कुनै दुईवटा मध्ये एउटालाई आधार बनाउनुहोस्। त 5a plus 2 यो दुईचोटि लेख्नुहोस्। 5a plus 2 सजिलो तरिका, यहाँ माइनस र प्लस ए, यहाँ माइनस 1, यहाँ बराबर दिनुहोस्। योलाई हेर्नुहोस्, 5 गुणा ए त 5a square plus 2a, यो प्लस हो त 5a plus 5a या फेरि माइनस 1 हो, यहाँ राम्ररी लेखेको छैन, यहाँ माइनस 1 हो। त 5a square 2a plus minus minus 5a minus 2। त अब हेर बराबर 5a square र यो दुईटालाई हेर्नुहोस् माइनस 3a minus 2 is final answer भइहाल्यो। त अब यसलाई मेटेर म अर्को यसरी गर्दै जान्छु, मेरो अगाडि जुन आउँछ त्यही म गर्छु। अब हेर्नु 7a र माइनस 4b छ, कुनै एउटालाई तपाईँ लेख्नुहोस् के, 7a minus 4b लेख्नुहोस् र यहाँ माइनस 3b हुन्छ र यहाँ भनेको 4a हुन्छ। तपाईँलाई यति क्लियर हुनु पर्यो। त 7 चौका 28 ए स्क्वायर भयो र माइनस 4 चौका 16 ab minus यो भनेको 3b हो, त 7 3 21 ab या माइनस माइनस प्लस 12 b square भयो, स्क्वायर भयो। त अब हेर यो दुईटा त एक जाति हो, 28 ए स्क्वायर त मतलब 16 र 7 37 माइनस 37 एबी या प्लस 12 बी स्क्वायर भयो अथवा भएन भनेर हेर्नुहोस्। 2 जी नम्बरको जी पछि अब म एकै नम्बर ए नम्बरमा गर्छु। ए नम्बरको हेर्नुहोस्, म एकैचोटि बराबर लेख्छु, एलाई नै मैले आधार मानिदिएँ, ए प्लस 2 अनि x plus 2, a plus 2 होइन, x plus 2, x plus 2। अब मैले यसलाई नै आधार मानिसकेपछि यहाँ बाँकी के छ त यक्स, यहाँ माइनस 3। अब हेर यक्स स्क्वायर भयो plus 2 x minus plus minus 3 x minus 6 भयो। त भन्न खोजेको के भइहाल्यो, x square minus plus minus x minus 6, यो भयो अथवा भएन तिमी हेर्नु। अर्को हेर बी नम्बरको हेर, म कुनै एउटालाई यक्स प्लस 4 दुईचोटि लेख्छु, यक्स प्लस 4 र म यहाँ लेख्छु पहिलो माइनस अनि त्यस पछाडि माइनस 3। त अब यसलाई म मेटिदिन्छु, हेर्नुहोस् बराबर यक्स स्क्वायर प्लस यो भनेको 4 हो, 4 x minus 3 x या माइनस 12। त भन्न खोजेको x square minus plus minus त यक्स बाँकी या माइनस 12 is तिम्रो एन्सर यसको। अब हेर यसलाई हेर, सी नम्बरको त भइहाल्यो, गरियो नि, के हो सी नम्बरको, ल ठिक छ सी नम्बरको गरियो भन्ने कुरो मैले भनेँ। र डी नम्बरमा हेर्नुहोस् त, अब हेर्नुहोस् कुनै एउटालाई यक्स प्लस 8, त मैले यहाँ यक्स लेख्नुपर्छ, बाँकी छ प्लस 7 छ, यक्स प्लस 8। अब हेर्नुहोस् त यक्स स्क्वायर प्लस 8 यक्स माइनस प्लस minus छँदै छैन, प्लसै छ, त 7 यक्स या प्लस 8 छ त 56, त 8 7 15, 15 यक्स प्लस यो भनेको तिम्रो 5 र 6 56 रह्यो भनेको यक्स स्क्वायर बराबर तिम्रो डी नम्बरको पनि भयो। अब ई नम्बरको हेर्नुहोस्, ई नम्बरमा तपाईँलाई भनेको छ, म यसलाई पनि मेटिदिएँ। ई नम्बरमा तपाईँलाई भनेको छ x plus 3, x plus 3, त यहाँ यक्स यक्स माइनस 3 त माइनस 3 यक्स प्लस 3। अब हेर बराबर यहाँ दिनै पर्यो, त x square plus 3 x minus 3 x plus minus minus 9, यो कटिहाल्यो, त यक्स स्क्वायर माइनस 3 त हर स्क्वायर भन्दा पनि भयो, 9 भन्दा पनि भयो, जे भने पनि भयो। ई नम्बरको भयो। ई नम्बर पछि मेरो के छ बाँकी, अब एफ नम्बरमा हेर्नुहोस्, 3 एक्सलाई मैले 2 एक्स प्लस 5 वाइलाई र त्यस पछाडि माइनस 2 वाइ छ र 2 एक्स प्लस 5 वाइ मैले जस्ताको त्यस्तै लेखेँ, बराबर दिएँ, र 3 दुना 6 एक्स स्क्वायर प्लस 15 एक्स वाइ माइनस 6 एक्स वाइ माइनस 10 वाइ स्क्वायर, यो भन्न खोजेको 15 न 6 15 एक्स वाइ माइनस 10 वाइ स्क्वायर, यो भनेको 6 x square is your final answer. हेर्नुहोस् तपाईँलाई भनेको छ 6 नम्बरमा फाइन्ड the product. म यहाँ एक नम्बरको गर्छु, सानो गर्नु पर्यो। X square plus 3 x plus 2, यो दुईचोटि लेख्नुहोस् अघिकै जस्तो, x square plus 3 x प्लस 2 लेखिसकेपछि यहाँ यक्स छ र यहाँ प्लस 3 छ। अब यसलाई गुणा गरिदिनुहोस्, एक नम्बरको यताबाट मेटिदिनुहोस्, यसलाई गुणा गरिदिनुहोस्। अब हेर्नुहोस्, यक्स र यक्सले x 3 plus 3 x square plus 2 x plus 3 x square plus 9 x plus 6 भयो। यो यक्स, यो ल हेर्नुहोस्, यक्स 3 यो प्लस 6 एक्स स्क्वायर यो प्लस 11 एक्स प्लस 6 is final answer. अब हेर दुई नम्बरमा के भनेको छ, म यसलाई लेख्छु पहिला x square minus 2 x plus 1 दुईचोटि लेख्छु। त x square minus 2 x plus 1 लेखिसकेपछि यहाँ 3 एक्स छ, 3 एक्स यहाँ माइनस प्लस 2 छ, ल प्लस 2 मैले लेखिदिएँ। अब हेर बराबर त दिनै पर्यो, त 3 x 3 3 x 3 minus 6 x square plus 3 x plus 2 x square minus 4 x plus 2। अब हेर 3 एक्स 3 यो र यो त माइनस 4 एक्स स्क्वायर यो र यो त माइनस एक्स प्लस 2, यसलाई पनि मेटिदियो। अब हेर्नुहोस् सी नम्बरमा यही थियो कि अर्को थियो, ल सी नम्बरको हेर्नुहोस्, x square minus 3 x minus 6 भयो, यहाँ छ यक्स त मैले पहिले यक्स लेखिदिएँ, अब माइनस 3 छ यहाँ माइनस 3 त x square minus 3 x minus 6 जस्ताको त्यस्तै यसलाई मेटिदिन झुकिन्छ। त बराबर बराबर त यो x 3 minus 3 x square minus 6 x minus 3 x square plus 6 3 तिया 9 3 तिया 9 एक्स माइनस माइनस प्लस 18। त अब हेर एक्स 3 स्क्वायर स्क्वायर त माइनस 6 एक्स स्क्वायर 6 एक्स स्क्वायर 6 एक्स स्क्वायर या प्लस 3 एक्स प्लस 3 एक्स 3 एक्स या प्लस 18 is your final answer. अब डी पछि के डी नम्बर त 5 a 3 र 3 ए स्क्वायर र प्लस 8 एकचोटि त 5 a 3 3 a square plus 8 दुईचोटि, यहाँ 4 छ त माइनस 4 यतापट्टि 3 छ त 3 भयो। अब हेर यसलाई गुणा गरिदिनुहोस् त 5 तिया 15 ए 4 भयो, 5 तिया 15 ए 4 या माइनस 3 तिया 9 ए 3 या प्लस 24 ए माइनस 20 ए 3 प्लस 12 ए स्क्वायर या माइनस 32, 8 चौको 32, यही त हो खालि। अब हेर 15 ए 4 यो ए 3 र यो ए 3 त माइनस 11 ए 3 यो प्लस 4 24 ए र प्लस 24 ए त के गुणा गर्नु त 3 ए स्क्वायर पनि छ नि, 2 12 ए स्क्वायर प्लस 12 ए स्क्वायर लेखिदिनुहोस्। अनि यसलाई हेर्नुहोस् 24 ए 24 ए प्लस 24 ए माइनस 32 यो हाम्रो एन्सर भयो अथवा भएन भनेर भन्नुहोस्। अब हेर x square plus x y plus y स्क्वायरमा x लिएर मैले गुणन गर्नुपर्छ र वाइ लिएर फेरि x square plus x y plus y स्क्वायरमा गुणन गर्दा मेरो कति हुन्छ झुकिन सम्भावना हुन्छ। त एक्स 3 भयो plus x square y plus x y square minus x square y minus plus minus x y square minus y 3। अब हेर x 3 x square y x square y यो दुईटा x y square x y square minus y 3 is final answer. र लास्टमा एउटा बाँकी जे छ हेर्नुहोस् ए 3 लेखेको छ प्लस ए स्क्वायर बी प्लस ए बी square plus be 3 लेखेको छ।
र फेरि लेख्नु पर्यो a three a square b plus ab square plus b थ्रीमा जुन छ नि a minus b, a minus b लिएर गुणन गर्नु पर्यो। यसलाई मैले मेट्थेँ। अब हेर्नुहोस् त, मैले ए लिएर गुणन गर्छु, वर पर लेखे पनि त ए को पावर 4 भयो र plus a three b plus a square b square plus ab three minus a three b yeah plus a square b square plus minus minus हुनुपर्छ, a square minus b square minus ab three yeah minus plus minus बीको power 4 हुनुपर्छ। अब हेर त a four a three b a three b a three b छ या छैन हेर्नु, ए थ्री बी छैन, छ plus a three b a square b square a square b square यो दुईवटा त कटिहाल्यो नि, ए स्क्वायर बी स्क्वायर कति ab three plus ab three plus ab three यो दुईवटा त कटिहाल्यो नि, एबी थ्री। त अब हेर्नु यहाँ पनि कटेकै छ, ए थ्री बी त ए थ्री बी, बाँकी के रह्यो minus b four minus b four सक्यो। अर्को हेर्नु 6 नम्बरमा जुन दिएको छ नि calculate the area of the following भनेको छ नि। अब हेर्नु यहाँ एकैचोटि यल बराबर मेरो हुन जान्छ लामो भाग त 4x plus 2x भयो र बी भनेको मेरो एक्स प्लस 2y भयो र ए भनेको मेरो पत्ता लगाउनु पर्यो, A equal to L into B। त म यसलाई मेट्छु, बी नम्बरको हो। त अब हेर यो भनेको 4x plus 2y हो, 4x plus 2y हो, 2y एक्समा हुँदैन, 2y हो, 2y हो, 4x plus 2y हो। त 2y हो भने यहाँ सुन 4x plus ठिकै त थियो यार, यो एक्सै थियो कि यो एक्सै हो, अघि जे लेखेको थियो ठिक हो एक्स। त अब हेर्नुहोस् एक्स भइहाल्यो। त एल गुने बी, एल भनेको 4x plus 2x यो र बी भनेको x plus y, x plus y एकैचोटि म सर्टकटमा गुणा गर्छु ठाउँ थोरै भएकोले। यो भनेको 4x square र प्लस 2 या 2x square या प्लस तिम्रो के भइहाल्यो, प्लस के भयो 4xy र plus 2y x y 2xy 2xy। ल हेर्नुहोस् बुझ्यो भने ठिक छ। यसलाई यसलाई गुणा एक्स स्क्वायर दियो, यसलाई यसलाई गुणा गरेर 2x square, यसलाई यसलाई गुणा 4xy, यसलाई गर्दा 2xy। अब हेर यो भनेको 6 x square plus xy xy, यो भनेको xy र यो भनेको 4xy र 8 ठिकै त छ, 4xy र 2xy यो पनि के भइहाल्यो 6xy। त यही कुरालाई म के लेख्न सक्छु, यही कुरालाई म के लेख्न सक्छु, यहाँ 6 6 दुइटैमा छ, एक्स दुइटैमा छ, एक्स माइनस प्लस छ प्लस वाइ 6 लेख्न सक्छु। अब हेर्नुहोस् यसलाई मैले मेट्दिएँ, यो त भयो, यसलाई मैले मेट्दिएँ। अर्कोलाई हेर्नुहोस् ए नम्बरमा यल बराबर मेरो 2a plus 2b भयो नि, कोष्टमा हाल्नु, बी भनेको ए प्लस 2b भयो नि, यसलाई कोष्टमा ए भनेको मेरो पत्ता लगाउनु पर्यो, ए भनेको मेरो यल इन्टु बी। त अब हेर 2a plus 2b र ए प्लस 2b लाई गुणन गर्दा पहिला यल हेरेर गर्छु, अब धेरै गरियो तपाईँलाई थाहा भइहाल्यो होला। ए इन्टु ए त 2a square a into 2b plus 2ab या यसको पालो त 2 दुना 4, 4 ab त प्लस 4 b square, AB AB त 6 ab या प्लस 4 बी स्क्वायर र यो भनेको प्लस 2 ए स्क्वायर। अब हेर बी त सबैमा छैन, 2 बाहिर आइहाल्यो, त a square plus 3ab, 3ab plus 2b square is your final answer. एक नम्बर।
डी नम्बरमा अलिकति त के भन्नु, सजिलो त सजिलै छ, डी नम्बरको पनि सजिलै छ। हेर्नुहोस्, यहाँ भनेको एल भनेको 4x plus 2y र बी भनेको 3x का मुनि 2 प्लस 2y भयो नि। त अब यसलाई मेटिदिइसकेपछि ए भनेको मैले डाइरेक्ट लेख्दा एल गुने बी लेख्छु। त अब हेर, 4x यता हेर्नुहोस्, 4x plus 2y into 3x का मुनि 2 प्लस 2y। अब हेर, म यसलाई पालै पालै गर्छु, यसलाई जस्तो आएको त्यस्तै 4x plus 2y कोष्ठ बन्द 3x का मुनि 2 बराबर प्लस 2y का 4x plus 2y। यसलाई मैले अर्कै पाराले गरिदिएँ। 3x का मुनि 2 या इन्टु 4x plus 3x का मुनि 2 या इन्टु 2y या प्लस 4 दुना 8 xy plus 4y square भयो भएन, भइहाल्यो। त अब हेर, यो भनेको 2 दुना 4, 2 दुना 4, 3 दुना कति भइहाल्यो 6 एक्स स्क्वायर, यो र यो काटिहाल्यो। त 3 xy xy र यो भनेको 8 xy plus 4 y square xy xy plus 11 xy plus 4 y square, यहाँ भनेको 6 x square is your answer. लास्टमा एउटा छ, त्यसलाई पनि किन छोड्नुहोस्, त्यो पनि म गरिदिन्छु। हेर्नुहोस्, अब हेर, तिम्रो यल भनेको तिम्रो के भइहाल्यो, त्यहाँ के लेखेको छ 4x plus 4x plus 2y र बी भनेको तिम्रो y plus 3 का मुनि 4x। ल, जसरी लेखे पनि कुरा एउटै हो। डाइरेक्ट मैले ए बराबर म लेखिदिन्छु। त 4x L गुने बी, ए बराबर what, ए बराबर what, ए बराबर एल इन्टु बी। त अब हेर, 4x plus 2y र यो भनेको y plus 3 का मुनि 4x त बराबर बराबर। त अब हेर, 4x y, ल ठिकै छ, y plus 3 का मुनि 4x plus 2y र y plus 3 का मुनि 4, यो भनेको के हो रे, 3 का मुनि 4 x हो भने अब यसलाई गुणा गर्ने गर्छु। त अब म यसलाई मेटिदिन्छु, म यति लेख्छु, सजिलो हुन्छ। अब हेर, 4xy बराबर 4xy र प्लस 4 गुणे 3 का मुनि 4x, यो त कटिहाल्छ। म फेरि यसलाई मेटिदिन्छु, कहाँ कहाँ छैन, यो एउटाको सक्यो। अब plus 2y square 2y square 2y square plus 2y into 3 का मुनि 4x। अब हेर, म यसलाई पनि म अब मेटिदिन्छु, यो पनि सक्यो, यसलाई पनि म मेटिदिन्छु। अब क्यालकुलेसन ल, 4xy या प्लस यो चारले चारलाई काटिसकेपछि, चारले चारलाई काटिसकेपछि, चारले चारलाई काटिसकेपछि यहाँ हो, चारले चारलाई काटिसकेपछि बाँकी के रह्यो, 3x plus 2y square या प्लस यो दुई दुना चार, दुई दुना चार, त y भयो, बाँकी रह्यो 3y, 3xy, 3xy का मुनि 2 बाँकी रह्यो। तिमी यसलाई यतिकै छोडिदिए पनि एन्सर भयो, नभए तिमीले यसलाई यसरी पनि गर्न पाउँछौ। यो दुइटालाई हेर, एक जात हो, 4xy plus 3xy का मुनि 2 प्लस 3x plus 2y। अब हेर, यो दुईटा जात मिलेको कारणले गर्दा मैले यो दुइटालाई एक ठाउँमा राख्यो र एक ठाउँमा राखेर हुन सक्ने जतिसम्म गर्छु। हेर्नुहोस्, 4 दुना 8 xy, 8 xy plus 3 xy का मुनि 2 plus 3x plus 2y, यसलाई मैले मेटिदिएँ। त अब हेर, 8 3 11 xy का मुनि 2 plus 3x y plus 3x या प्लस 2y, यही कुरालाई 11 xy या प्लस 3 दुना 3 दुना 6x plus 4 y का मुनि 2 लेख्न सकिन्छ। एक नम्बरको लेखेको छु 8 को एमा find the product of x plus, यहाँ कति दिएको छ 5 and 3x plus 2, if x is equal to 10, find the what is the value। अब हेर्नुहोस्, हेयर हेर्नुहोस्, यहाँ सोल्युसन लेख्दा पनि भयो। 5x plus 5, 7x plus 5 लेखेको छ, 7x plus 5 लेखेको, के लेखेको छ? 7x plus 5 product भनेको छ एन्ड, त एन्ड कति लेखेको छ? 3x plus 2। अब हेर त 7x त 3x plus 2 या प्लस 5 3x plus 2, त 7 तिरी 21 एक्स स्क्वायर प्लस 7 दुना 14 एक्स प्लस 15 एक्स प्लस 2। त भन्न खोजेको 21 एक्स स्क्वायर या प्लस 5 4 9 29 एक्स प्लस 2। त उसले भनेको छ एक्स बराबर 10, when putting the value of यति त 2 या इन्टु एक्स स्क्वायर या प्लस 29 या इन्टु एक्स या प्लस 2। त अब एक्स भनेको 10, त 2 गुणे 10 को स्क्वायर या गुणे प्लस हो कि प्लस 29 गुणा 10 या प्लस 2। त अब हेर 10 देखि 100, 100 10 देखि 100, 100 दुना 200 या प्लस 290 या प्लस 2। त अब हेर त 490 या प्लस 2 त 492 हुन्छ या हुँदैन क्यालकुलेसन गरी हेर्नु, 492 मैले हेरेँ। दुई नम्बरमा तपाईँले भनेको छ the length and breadth of a rectangle is given यति and find the area। त here तिम्रो L is equal to 2x plus 3 कोषमा राख्नुहोस्, सेन्टिमिटर हो र बी भनेको तिम्रो एक्स माइनस 2 सेन्टिमिटर हो भने ए तिमीले त पत्ता लगाउन सक्छ, ए भनेको तिम्रो यल इन्टु बी। त भन्न खोजेको 2x plus 3 या इन्टु एक्स माइनस 2, एकैचोटि म यहाँ सिएम स्क्वायर लेखिदिए पनि भयो। एरिया भनेको छ। त अब हेर्नु 2x त एक्स माइनस 2 अनि प्लस 3 त एक्स माइनस 2 जुन राखे पनि भयो। त 2x square minus 4x plus 3x minus 6, त यो भनेको माइनस एक्स, यो भनेको 6 र यो भनेको 2x square is our answer। जुन छ नि हिसाब नसारी यहाँ लेखेको कुरा पढेर म यहाँ गर्ने प्रयास गर्छु। सी नम्बरमा भनेको छ length and breadth of the rectangle is यति। त अब हेर्नुहोस्, तपाईँलाई length and breadth of a rectangle is दिएको छ, फाइन्ड the area भनेको छ। मानिलिनुहोस् यल बराबर यहाँ तपाईँलाई दिएको छ 2x plus y minus 5 र बी भनेको तपाईँलाई दिएको छ कति दिएको छ? 5x plus 4y दिएको छ। त अब तपाईँले त ए पत्ता लगाइसक्नुहुन्छ। त ए भनेको तिम्रो यल गुणा बी हुन्छ। त अब हेर्नुहोस् 2x plus y minus 5 into कति भइहाल्यो 5x plus 4y। त अब हेर्नुहोस् यसलाई गर्नुहुन्छ भने मैले छुट्याउनु पर्यो 5x, त 2x plus y minus 5 plus 4y, त 2x plus y minus 5। त अब हेर्नुहोस् 5 गुणा 10 एक्स स्क्वायर प्लस 5 एक्स वाइ माइनस 25 एक्स प्लस 8 एक्स वाइ प्लस 4 वाइ स्क्वायर माइनस 20 वाइ। अब हेर 10 एक्स स्क्वायर, 10 एक्स स्क्वायर पहिला लेख्नुहोस्, 10 एक्स स्क्वायर यहाँ छ, यो 5 एक्स वाइ 8 एक्स वाइ 13 एक्स वाइ, यो भनेको के भइहाल्यो 13 एक्स वाइ हो। हेर्नुहोस् यहाँ के भइहाल्यो यो र यो यसलाई 13 भइहाल्यो, बाँकी यो रह्यो जस्ताको त्यस्तै लेखेर यो मेरो एन्सर भयो। सी नम्बरको भइसकेपछि अब म तपाईँलाई डी नम्बरको म देखाउँछु, म लेख्दिनँ, डाइरेक्ट गरेर भन्न खोजेको कुरा गर्छु। अब डी नम्बरमा तपाईँलाई भनेको छ 6 को 8को डीमा भनेको छ तपाईँलाई पेज नम्बर 149को 8को डीमा तपाईँलाई भनेको छ के छ लेन्थ भनेको 4x plus y भयो, 4x plus y र ब्रेथ भनेको तिम्रो के भइहाल्यो, ब्रेथ भनेको 3x minus y हो, त वाइ हो र यक्स बराबर तिम्रो कति भइहाल्यो 2 र वाइ बराबर 3 हो भने एरिया फाइन्ड गर्नु पर्यो, एरिया फाइन्ड गर्नु पर्यो। त एरिया फाइन्ड गर्नु पर्यो भने यसलाई तिमीले जसरी पनि गर्न सकिहाल्छौ। अब हेर्नुहोस् पहिला यसलाई हेर्नुहोस्, एरिया फाइन्ड गर्न भनेको छ त यो भनेको 4 इन्टु एक्स प्लस वाइ हो कि होइन, त यो भनेको 4 भनेको एक्स भनेको 2 त बराबर 4 इन्टु एक्स भनेको 2 र वाइ भनेको 3, त भन्नको 4 8 3 11 सेन्टिमिटर भयो कि भएन? अब हेर्नु 11 सेन्टिमिटर भयो र वाइ भनेको 3 इन्टु एक्स Minus y. त यो भनेको थ्री इन्टु why भनेको टू या माइनस वाइ भनेको थ्री। त भन्न खोजेको 6बाट 3 जाँदा 3 भएको भएन। त ए भनेको एल गुने बी, एल गुने बी। त यो भनेको ल 2 दुना 6, त यो 3 बाँकी रह्यो, प्लस 3, 11 तिया 33 तिम्रो भ्यालु हुन्छ। त म यही कुरालाई यसरी पनि गर्न पाउँछु, म यही कुरालाई अर्को तरिकाले म तिमीलाई पनि गरेर देखाइदिन्छु। हेर्नुहोस्, 33 आउँछ अथवा आउँदैन। अब हेर, ए भनेको तिम्रो वाट भयो र ए भनेको तिम्रो एल इन्टु बी भयो। त 4x plus y र 3x minus वाइलाई गुणन गर्दा कुनै एउटालाई आधार त मान्नु पर्यो। 3x minus y plus y, 3x minus y भयो भएन। अब हेर, 12 एक्स why minus 4 x y, 12 x y minus 4 x y plus 3 x y minus y square. त why square भइसकेपछि अब हेर, 12 एक्स why 3 x 4 x y. अब हेर, 12 र 3ले 15 एक्स वाइबाट कति गइहाल्यो? 4 एक्स why भयो। 15 एक्स वाइबाट 4 एक्स why अनि why square. तिमी हेर त, यो भनेको 9 x y minus y square. त भन्न खोजेको why into why, यो भनेको why into why minus 9 गुणा यक्स गुणा why, 9 गुणा यक्स गुणा। अब हेर, 9 तिम्रो जस्ताको त्यस्तै, यक्स भनेको 2 र वाइ भनेको 3 माइनस 3 गुणा 3, 3 तिया, हेर, 3 तिया 9 भइहाल्यो यताको, 3 दुना 6, नसाको 54, 54, 54, 14, 9 5 14। अरे के भइहाल्यो? 9 5 14 भयो, 9 दुना 18 दुना 36, 8 9 दुना 18, 18 तिया 54 हुन्छ, 54 र 3 तिया 9, 54बाट 9 जाँदा कति बाँकी हुन्छ? 14, 9 5 14। र यो भनेको कति भयो? 4, 45 हुन्छ, 45 हुन्छ। त अघि 45 भयो त अहिले किन बढी भयो? कारणले गर्दा मेरो डी नम्बरको बिग्रियो। त म फेरि गर्छु। यल भनेको तपाईँलाई भनेको छ डी नम्बरमा 4x plus 5y र बी भनेको छ कति? 3x minus y. र उसले भनेको छ यक्स भनेको यदि 2 र वाइ भनेको तिम्रो 3 हो भने एरिया कति हुन्छ त? अब हेर त, यो भनेको यसलाई हेर, 4 गुणा यक्स प्लस 5 गुणा वाइ र यो भनेको कति भयो? 3 गुणा यक्स इन्टु why. त यो भनेको यक्स भनेको 2, त 4 गुणा 2 प्लस 5 गुणा 3, यो भनेको कति भइहाल्यो? यो भनेको कति भइहाल्यो? 2। त 3 गुणा 2 माइनस 3, यो भनेको 4 दुना 8 र यो भनेको कति भइहाल्यो? 4 दुना 8, 4 दुना 8 र यो भनेको 5 या 15। त 8 प्लस 15, 5 20 3 23 बराबर 3 दुना 6, 6बाट 3 जाँदा 3। त यल गुणा बी, त 23 गुणा 3, 3 तिया 9, 3 तिया 9, 3 दुना 6, 69 भयो। ठिक छ। त अब हेर, यो 69 हुन्छ या हुँदैन म तिमीलाई अर्को तरिकाले पनि देखाउँछु, किन त अघि बिग्रियो। अब हेर, डाइरेक्टै म लेखिदिन्छु 4x plus 5y into, किन त ए बराबर एल इन्टु बी। त अब हेर, 3x minus y त बराबर 4x जस्ताको त्यस्तै 3x minus y plus 5y 3x minus y। त अब हेर, 4 तिया 12 x square minus 4x y plus 5 15 x y minus 5 y square, 5 y square भयो। त अब हेर, 5 why square भयो त बराबर 12 एक्स स्क्वायर र यो त 11 एक्स why minus कि प्लस 11 एक्स why minus 5 y square.
त अब यताबाट पनि मान्दाखेरि तिम्रो त्यति नै आउनुपर्छ, ठिक छ या छैन म यहाँ हेर्छु। अब हेर, उसले तिमीलाई भनेको छ 12 एक्स स्क्वायर माइनस 11, 11 एक्स वाइ माइनस 5 वाइ स्क्वायर। त भन्न खोजेको 5 इन्टु 3 तिया 9, त 11 6, 3 दुना 6, मतलब 3 2, 3 दुना 6, 66 माइनस 12 इन्टु 4, 2 दुना 4, 12 चौका 48, 11 हो कि प्लस 12 चौका 48 र 12 चौका 48 प्लस 66 या 9 पञ्चे 45, 9 पञ्चे 45। यही दुईटाबाट एक बाँकी, यो दुईटाबाट एक बाँकी र योबाट दुई बाँकी प्लस 4 8, यताबाट 9, यताबाट 6 9, 6 9 6 9 is your final answer. अब हेर, यी नम्बरमा तिमीलाई भनेको छ the length and breadth of a rectangular A plus B plus C भयो, यो एल भयो। बी भनेको तिम्रो के भइहाल्यो 3a minus 2b। त ए तिमीले पत्ता लगा, त ए भनेको तिम्रो एल इन्टु बी, त 3a plus B plus C अनि 3a minus 2b। त भन्न खोजेको कति भइहाल्यो, यो दुइटालाई गुणन गर्दा 3 एलाई गुणन गर्दा a plus b plus c या माइनस 2 बीलाई गुणन गर्दा ए प्लस बी या प्लस सी। त अब हेर, 3a square plus 3ab plus 3ac minus 2ab minus 2b square minus 2bc। अब हेर, 3a square AB AB, त एबी एसी, एसी छ छैन, 3ac अनि यो त भइहालेछ माइनस 2b square र यो 2bc, BC BC छ छैन। फाइनल एन्सर यति नै हुनसक्छ। अब तपाईँलाई भनेको छ कि यसैमा भनेको छ ए बराबर 2, ए बराबर 2 कि 5, ए बराबर 5, बी बराबर 2, बी बराबर 2 र सी बराबर 1 भए मान पत्ता लगाऊ भनेर भनेको छ। मैले यसलाई मेटिदिएँ र तपाईँले यताबाट पुट the value गरेर मान निकाल्नु पर्यो। म तपाईँलाई यताबाट देखाउँछु। हेर, उसले भनेको छ ए भनेको 5, बी भनेको 2 र सी भनेको तिम्रो कति भनेको छ अरे, सी भनेको बराबर 1, सी भनेको 1, 1 भयो। त भन्न 7 1 8 भयो भएन। अब हेर, 3a त 3 into a minus 2 into b। त अब हेर, यो भनेको कति भइहाल्यो, 3a भनेको 5, 2 बी भनेको कति भइहाल्यो 2, त 15 माइनस 4 त 11 भयो नि, 11 8 88 तिम्रो हुनुपर्छ। तिमीलाई एउटा कुरा के भनेको छ कि फेरि भन दिएको छ, एफ नम्बरमा फाइनल हो, अन्तिम हो। उसले भनेको छ यल भनेको तिम्रो कति रहेछ 4x plus 5y plus 1 र बी भनेको तिम्रो 5x minus 6 हो र ए तिमीले पत्ता लगाउनु पर्यो, ए तिमीले पत्ता लगाउनु पर्यो। र तिमीलाई भनेको छ यहाँ यक्स भनेको 25 हो र वाइ भनेको तिम्रो के हो 20 हो भन्ने तिम्रो यहाँ 4x plus 5y plus 1। त भन्न खोजेको यो के भइहाल्यो त 4 into x plus 5 into y plus 1। त यो 4 इन्टु एक्स भनेको 25, 25 या प्लस 5 इन्टु वाइ भनेको 20 या प्लस 1। त हेर 100, 100, 25 चौका 100 र 20 पञ्चे 100 प्लस 1, त भन्न खोजेको 201 भयो। यो भनेको लम्बाइ 201 भयो, यसलाई अब मैले मेटिदिएँ। यो भनेको कति भइहाल्यो 201 र यो भनेको 5 इन्टु 6 माइनस 6, 5 into x, 5 into x minus 6, 5 into x minus 6 भयो।
त 5 एक्स भनेको कति भइहाल्यो? 25, 25 माइनस 6, 25 छ कति भइहाल्यो? 5 25, 5 दुना 10 12 माइनस 6 1, 15 9 6 15, 9 र 6 कति भइहाल्यो? 15 11 भयो, 119 भयो। यो भनेको कति भइहाल्यो? 119, 201, यो भनेको 119 भयो। तिमी पनि गरेर हेर्नु, 2 0 1 1 1 1, यसलाई गुणन गर्नुहोस्, तिम्रो भ्यालु भयो। ठिक छ, यो तिम्रो भ्यालु भयो, गुणन गर्नुहोस् भ्यालु। अब ए बराबर यति र बी बराबर, त ए बराबर अब मेरो एल इन्टु बी हुन्छ, त 4 x plus 5 y plus 1 अनि 5 x minus 6 a is equal to भइहाल्यो। अब हेर एकैचोटि म गुणन नै गरिदिन्छु, पाँचको 20 एक्स स्क्वायर या प्लस 5 25 एक्स वाइ अनि त्यस पछाडि 5 एक्स माइनस 24 एक्स माइनस 30 why minus 6। अब हेर 20 एक्स स्क्वायर एक्स वाइ यहाँ छ, छँदै छैन, यो दुईटा मात्रै मिलेको छ, यो 30 वाइ हो, एक्स वाइ हो। अब हेर प्लस 25 एक्स वाइ यो दुईटा 14 9 माइनस 19 एक्स प्लस 30 why minus 6 is our final answer. यति गरिसकेपछि यो पनि सकियो।